नमस्कार, म अल्का विनिफ्रेड। आज म तपाईहरूको लागि दुई प्रकारको फ्ल्याक्ससिड जेल बनाइरहेको छु। यसलाई तपाईले कुनै पनि स्टोरहरूबाट किन्न सक्नुहुन्छ, यो सजिलैसँगले पाइन्छ। अब म पहिलो फ्ल्याक्ससिड जेल बनाउन लागिरहेको छु। एउटा सफा भाँडामा तपाईले 2 चम्ची सिडलाई तपाईले हाल्नुहोस्। यस मसित यो चामल धोएर राखेको 2 ग्लास पानी छ, यसलाई म हाल्छु अनि त्यसपछि चाहिँ स्टोभमा यसलाई पकाउँछु। अब यसलाई मैले ग्यासमा चढाएको छु। यसलाई चलाइरहनु पर्छ 15-20 मिनट जस्तो। यो उम्लिसकेपछि 15-20 मिनट उम्लिसकेपछि यसलाई म बन्द गर्छु ग्यासलाई अनि त्यसपछि यसलाई चिसो हुन म राख्छु। यसलाई मैले 10 मिनट जस्तो चिसो हुनका लागि राखेको छु। अब हेर्नुहोस्, यो थिक भएको छ र यो चाहिँ चामल धोएर हालेको फ्ल्याक्ससिड जेल हो, त्यो कारणले गर्दा कलर यस्तो छ। चामल धोएको पानी चाहिँ केशको लागि एकदमै राम्रो भनेर बुढापाकाहरूले भन्छन्। हेर्नुहोस्, अब छान्ने क्रममा मैले एउटा सफा लुगा लिएर यसलाई हालेको छु र छान्दैछु। यसलाई खुब राम्रोसँगले निचोर्नुपर्छ अनि रिजल्ट चाहिँ यसरी आउँछ। यो हो मेरो नम्बर 1 फ्ल्याक्ससिड जेल। हेर्नुहोस्। नम्बर 2 फ्ल्याक्ससिड जेल बनाउँदा 2 ग्लास सादा पानी हालेर त्यसलाई त्यसरी नै उमाल्नुपर्छ। उमालिसकेपछि मैले एउटा चाल्नीमा यसलाई तातो फ्ल्याक्ससिड जेललाई तार्दैछु अनि यो सललल तारिँदैछ। यो तातो छ अनि राम्ररी यो तारिँदैछ। यस, अनि यसलाई तपाईले राम्ररी हेर्नुभयो भने यो ट्रान्सपरेन्ट जस्तो छ, ट्रान्सपरेन्ट छ किनभनेदेखि यसमा मैले सादा पानी हालेको हो। र यो फ्ल्याक्ससिड चाहिँ तपाईको भिटामिन ई प्रशस्त मात्रामा हुन्छ, जो केशको लागि राम्रो हो। हेयर फल यसले कन्ट्रोलमा राख्छ अनि यो ओमेगा 3 अनि फ्याटी एसिड पनि हुन्छ भनेर भन्दछ यसमा ओमेगा 3, जो चाहिँ माछाहरूमा पाउँछौँ। यसरी ल्याल ल्याल भएको चाहिँ एकदमै राम्रो हो। तातो छ, यसलाई सेलाएर अब म अर्को भाँडामा हाल्नेछु। यो ट्रान्सपरेन्ट छ अनि यो एकदमै मजाको छ। यो चाहिँ हो मेरो सेकेन्ड जेल। अब यसलाई चाहिँ म राम्ररी डब्बामा हालेर चलाइसकेपछि फ्रिजमा राख्छु। यसलाई फ्रिजमा स्टोर गर्ने हो भने तपाईले 1-2 हप्ता तपाईले राख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ एभ्री डे तपाईले केशमा लगाउन सक्नुहुन्छ। त्यसै कारण त मैले पनि 6 दिन 7 दिन यसलाई मैले लगाएँ अनि यसको रिजल्ट चाहिँ एकदमै राम्रो भयो। तपाईहरूले पनि हेर्नुहोस् र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। यो जेललाई पहिलो दिन लगाउँदाखेरि राम्रो लाग्यो, फर्स्ट डे। यो मेरो दोस्रो दिन थियो अनि केही न केही त चेन्जेस आएकै छ केसमा। तेस्रो दिन यो तेल लगाएको कारणले गर्दाखेरि चिपचिपी छ। फोर्थ डे, चौथो दिन। यसलाई तपाईले एकदमै राम्रोसँगले लगाउनु पर्छ स्काल्पमा। अब भने केही चेन्ज, धेरै ठुलोबाट चेन्ज लाग्दछ मलाई। यस जेलले चाहिँ केशलाई बढाउने काम पनि गर्छ, नबढ्ने केश पनि बढ्न थाल्छ। पाँचौँ दिन अर्थात् फिफ्थ डे जेल लगाउँदैछु। वाउ, अब म यो जेलसँग युज टु भइसकेको छु। अब यसलाई म खेल्दै खेल्दै पनि लगाउँछु। मलाई राम्रो फिलिङ हुन्छ जब म लगाउँछु। छौटो दिन हो यो। Good day, good hair. स्त्री जातिको शोभा केशमा हुन्छ भने झैँ आज केशलाई पनि हामीले स्याहार सुसार गर्न एकदमै जरुरी छ। विशेष गरेर गरम जग्गामा जो प्लेन साइडमा बस्नुहुन्छ उहाँहरूको निम्ति। Yes, sixth day. Look good, feel good. राम्रो देख्यो भने राम्रो लाग्छ। अब म यो जेललाई आफ्नो अनुहारमा पनि दल्न सक्छु। यसले मसाज एकदमै राम्रो हुन्छ र यसले चाहिँ घामबाट हामीलाई सुरक्षित पार्छ। चर्को घाममा यसले हामीलाई सुरक्षित दिन्छ। वाउ, यो थियो मेरो रिजल्ट डे। साथीहरू, तपाईलाई कस्तो लाग्यो रिजल्ट? ओके, तपाईलाई ओके लाग्यो भनेदेखि, यस लाग्यो भनेदेखि तपाईले मेरो च्यानललाई मन पराइदिनुहोला अनि मलाई कमेन्ट पनि गरिदिनुहोला।
कृपया सब्सक्राइब बटनमा तपाईले आफ्नो औँली लगाएर मलाई धेरै धेरै प्रेम दिनुहोला। हुन्छ त, आजलाई यतिमा नै म राख्दछु। अर्को पालि फेरि भेट्नेछौँ।